दर्शकवृन्द, आज हामी थिङसाप आएका छौँ काभ्रे पालनचोकमा। कति घन्टा लाग्छ सर हामीलाई? 4 होइन, बढी लाग्यो होला। कति लाग्यो गुरुबा?
कहाँदेखि 4 घन्टा लाग्यो तपाईँहरूलाई?
लगभग 3-4 घन्टा लाग्यो हामीलाई।
कहाँदेखि 3-4 घन्टा?
अब हामी काठमाडौँदेखि आएको नि त। अनि यो एकदमै तामाङ थिङ तामाङको बस्ती रहेछ यहाँ टन्नै।
लाग्यो त भइहाल्यो, के हुन्छ अब? बस त अब तपाईँको 2 घन्टामा आइपुग्छ।
यहाँ एकदम फेमस भनेको सुन्तला खेती हो, देख्न सक्नुहुन्छ तपाईँहरू।
के छ हालखबर?
र सङ्गति गर्न आएका छौँ आज हामी, भेला भएका छौँ आज हामी यहाँ सङ्गति गर्न।
तपाईँको बस नै 2 घन्टामा आइपुग्छ यो। तपाईँको बस अनि त्यो
र यो रमाइलो गाउँ छ, त्यहाँ एउटा चर्च देख्न सक्नुहुन्छ तपाईँहरू, एउटा जस्ता लागेको छ त्यहाँ।
एउटा मात्रै दिनमा एउटा
यदि तपाईँ यहाँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले अवश्य पनि केही रकम जुटाउनु होला। ल, खालि जस्ता मात्र लगाइएको छ त्यहाँ। ल, त्यहाँ पाडो। ल,
ओ लासो।
आमालाई बुझ्दै है।
तेरोमा कसको?
अब अर्को क्रिसमसले गाउँ पुरा भेला गर्ने एउटा भैँसी काटिदिने हो, साँच्चै हुन्छ।
हुन्छ।
हुन्छ। तपाईँको
किन्न सक्दैन फेरि।
आफ्नै त्यो उसलाई आफ्नै उसलाई छोड्ने हो कि सन्तानलाई मात्रै हो,
अब हाम्रो भाइ वंशवालीलाई सोधेर मात्रै
बाहिरको मान्छेलाई छिरिमिरी है
यता यता बेच्न नपाउने भयो जग्गा।
बेच्ने पनि
उहाँको जग्गा बेच्नु पऱ्यो भने मलाई नसोधिकन अरूलाई दिँदैन।
हो, त्यो जहाँ पनि त्यही हो।
मेरो बेच्नु पऱ्यो उहाँलाई नसोधिकन, उहाँलाई नदिइकन अरूलाई दिँदैन।
पहिला दाजुभाइलाई सोधेर अनि गर्ने
हाम्रो यो ठाउँमा हाम्रो एउटै थरको मान्छे त थिङै थिङ छ, अरू थरको कुटुम्ब छैन।
पुरै
अरू कुटुम्बलाई हामी भित्र्याउँदैन पनि यहाँ।
हो।
गुड।
गुड गुड, धेरै राम्रो। थिङै थिङ भयो, थिङ त अनि बिहा गर्नु मिल्छ, थिङले थिङलाई अनि बाहिर लिएर
कहाँ गाउँको बिहे गर्छ त? अन्त उसले उपारीको मेदाउँसोको ल्याउँछ, भुगदेउतिरको ल्याउँछ, वारिपारी नमोबुद्धतिरको ल्याउँछ।
यहाँ कति घर छ?
45 घरको थाहा होला।
45 घरी।
यो माथि शिवरानी टोलमा पनि माथि ब्राह्मण डाँडादेखि तल टाउकेटासम्म थिङै थिङ छ।
यहीँदेखि
हाम्रो थाहा।
तपाईँ चाहिँ गाउँमै बस्नुहुन्छ कि काठमाडौँतिर?
म चाहिँ गाउँमै बस्छु।
हो? ए के गर्नुहुन्छ?
मेरो काम गोरु जोत्ने, अब घाँस काट्ने, दुध दुहुने मेरो काम त्यही।
ए ठिक छ, प्योर किसानी होइन? ए के धानहरू हुन्छ? धानहरू
धान त कहाँ बारीमा हुनु, तल खोलातिर खेतमा छ।
यहाँ प्रायः मान्छे सब किनेर बाहिरबाट किनेरै खाने।
अब के किन्नु पर्छ र? मकै किन्नु पर्दैन, धान किन्नु पर्दैन, चामल 2-4 बोरा चाहिँ कुनै कुनैले किन्नुपर्छ। नत्र भने तोरी हेर्नु, अब तेल किन्नु परेन, तोरी लत्तै लगेर ल्याउँछ।
तोरी लत्तै रहेछ।
उहिले उहिले त यो अङ्गनभरि सुन्तलाको बोट थियो, अहिले सबै निक्ल्यो, फेरि लाउन पाएन। अब गहुँ
यो एउटा कुरा तपाईँहरूको यो सुन्तलाको भन्ने नि त, यहाँ त सुन्तलाको बोट चाहिँ टन्नै पाउने, किन्न नपाउने किन हो यतातिर?
खै सुन्तलाको बोट त उहाँको थियो पहिला, अब फेरि लाएन पो, बुढो भएर मऱ्यो के 15।
सबै बिक्री बोटमै बिक्री गर्दो रहेछ है मान्छे।
बोटमै बिक्री ए ठेक्का आएर एक बोटको उनीहरूले
एक बोटको है।
आमा उतापट्टि नगएको उतातिरको मान्छे त कम दिन्छ पैसा सुन्तला।
होइन, उतातिर पनि हामी आउँदा त बाटोमा त आम्मामा कति धेरै त।
उता
20-25 हजार दिने होला। ए, त्यो अहिले किलोको 200 भयो भने एक बोटमा तपाईँको 100 को निस्किन्छ।
अहिले त यहाँ त
100 किलो मात्रै निस्किन्छ त।
अब बत्तीको सुविधा यहीँ, गाडीको सुविधा यहीँ, धारा यहीँ, अब माथि लेकको धारा आइसक्यो यहाँ, एक घर एक धारा, भालु खोपको। अब के को पिर यहाँ अब?
है
त्यो काम गर्नु त एकहोरो काम त हल गोरु त गर्नुपर्छ, नजोतिकन खान पाउँदैन घाँस गोरुले। भैँसीले पनि दुध नदिइकन अब घाँस कुँडो खान पाउँदैन।
हो।
कति वर्ष पुग्नु तपाईँ चाहिँ?
म 35मा लाग्यो अब।
35 लाग्नुभयो। तपाईँ कति पढ्नु भएको छ?
मैले चाहिँ 7, 8, 8 चाहिँ पास गरेँ।
8 पास
8 पास गर्नुभयो।
अब भनेपछि यहाँ तपाईँको जग्गा जमिन चाहिँ कति छ तपाईँको यहाँ चाहिँ?
होला 15-20 रोपनी।
त्यहाँ सबै 20 रोपनी तपाईँको सुन्तला लाउँदा हुँदैन थियो?
लाउनु पर्ने, उतापट्टि भिन्नै नहुँदैन त लगाएको थियो मैले। उतापट्टि रोडमा 90 बोट ल्याएको थियो। गोरु नजोताउँ सुन्तला ल्यायो, गोरुले कुल्चेर बिउ मर्छ भन्यो त, सुन्तलाको बोट मर्छ भन्यो त। कहाँ त्यत्रो पाटाहरू खन्न सक्नु? अहिले जस्तो ट्र्याक्टर थिएन, गोरु जोते त सबै मऱ्यो। 56 बोट कि 57 बोट छ, फल्यो, यत्रो यत्रो फलेको छ।
ए, कति लाख?
पछि माइलालाई पऱ्यो, भाइलाई।
कति लाख बेच्नु?
बेचेको छैन, पोहोरदेखि फल्या।
कति वर्ष?
74 सालमा रोपेँ मैले।
ए, भने 6 वर्ष भइसक्यो है।
कति यो कति वर्ष लाग्छ?
पहिला पहिला भएको छ, पाकिसक्यो होला न, बेच्न पनि पाउँछ कि त्यहाँ त ठेकदार आएको छैन। तपाईँहरू किन्ने भए
केजी चाहिँ कसरी छ यहाँ चाहिँ?
होला कि 30 रुपियाँ किलो केजी होला कि 50 रुपियाँ होला।
अनि
अहिले बजारमा चाहिँ ठ्याक्कै 204, 140 छ नि त।
बढ्छ कहाँ 140?
130, 150 छ।
120, 25।
होइन, 40सम्म छ, कस्तो कुरा गर्नुहुन्छ होइन त?
गोर्खाको सुन्तला।
गोर्खाको होस् कि जहाँसुकै होस्, यहाँको झन् महँगो होला।
नकुल्चेर त्यो सबै हुर्किन पाएको भए आमामामा।
कति हुन्थ्यो होला?
वर्षको 1.5 3 1.5 2 लाख रुपियाँ सुन्तला बेच्यो, कहाँको त्यत्रो मकै आउँछ र है?
आम्मामा है त्यति। अनि त्यति पैसा के गर्नु है? चामल किनी खानु?
पहिला त खेत थियो त्यहाँ, खेत थियो, पाङ्गो माटो थियो, पानी लाउन पाउने सजिलो भनेर पनि।
हजुरको यो तामाङ यो के अरे थिङ बस्ती सबैमा यस्तै हो कि यहाँ मात्रै यस्तो हो? यो अर्कालाई जग्गा बेच्ने नबेच्ने, खालि थिङलाई मात्रै दिने चाहिँ यहाँ मात्रै चलन हो कि हरेक थिङ
हाम्रो यहाँ अब मास्तिरको पहिला पहिलादेखिको चलन अब त्यस्तै हो। हाम्रो भाइ वंशवाले आफ्नो नजिकको भाइ, मैले मेरो बेच्नु पऱ्यो भने मेरो साइलो माइलो भाइ कुन चाहिँ छ, तिमीहरू किन्न सक्छै सक्दैन, नसके मात्रै अन्तलाई बेच्ने भन्छ क्या।
त्यो त जहीँ पनि त्यस्तै हो।
झन् त्यही हो।
त्यही हो, त्यो हाम्रो
ढलोडी राख्छ झन् पहिला पहिला त।
मुद्दा हाल्छ, मुद्दा
थाहा नभइकन मैले
मुद्दा हालिदिन्छ?
मुद्दा हाल्छ, मुद्दा लाग्छ त, जहीँ मुद्दा लाग्छ।
मुद्दा हाल्छ। अहिले अब नेपाल सरकारको कानुन खालि विधान फेरेर मात्रै त हो नि, नत्र भने मेरो हातको जग्गा तपाईँले खायो भने तपाईँले टुक्को तु नाली झाले ढलोडी राख्छ।
त्यस्तो मुद्दै लाग्छ।
मुद्दै लाग्छ। अहिले त तपाईँको जग्गा तपाईँको मर्जी,
मेरो अंशियारी मुद्दा छ नि अहिले। मैले किनेको जग्गा मुद्दा मुद्दा परेको 7 वर्ष भइसक्यो।
पनौतीमा पनि पऱ्यो यहीँको मान्छेले, सिउरानीको मान्छेले
त्यो पिच गरेको ठाउँ छ नि, पिच गरेको ठाउँबाट आउँदाखेरि ठ्याक्कै पिच गरेको ठाउँमा आइपुग्न लाग्दाखेरि बाटो खन्न लाएर छ भने यत्रो माटो थुपारेर छ, फेरि माथिबाट घुमेर गएर त्यस पछाडि फेरि गरेर।
ल दर्शक, हामी थिङसापमा छौँ। रमाइलो कुरा सुन्नुभएको छ तपाईँहरूले।
चर्च बनाउनु हुन्छ।
चर्च यहाँ बनाएको छैन।
होइन, यहाँ उता माथि बनाउनु
मिल्दैन, हाम्रो यहाँ गाउँमा मिल्दैन।
दिँदैन,
बनाउन दिँदैन। पहिला पनि मागेको छ पल्लो घरको वृद्धले।
किन?
1200।
अहिले हाम्रो अब तपाईँहरूको क्रिसमस हुन्छ है, क्रिसमस अस्ति 9-10 गते थियो। त्यतिखेर हाम्रो गाउँमा दिवाली गरे हुन्छ पुर्ख्यौलीको थिति अनुसार, अनि डिस्टर्ब हुन्छ कुनै बेला जुनै पुर्ने बेला। अब बत्ती बाल्छ, पितृ सेवा गर्छ हाम्रो, अब मनेको जप गर्छ लामो पुरोहित ल्याएर। त्यतिखेर पनि अब प्रार्थना गर्छन्। अब दुनियाँ दिप गरेपछि अब अब गन्डीमा खोला तार्नलाई, गन्डी तार्नलाई त डुङ्गा चढ्नु पर्यो। डुङ्गा चढेर त एउटै डुङ्गामा चढेर हिँड्यो भए अब गङ्गा त तार हुन्थ्यो, पार हुन्थ्यो। अब दुईवटा डुङ्गामा एउटा टुङ्गामा एउटा खुट्टा, एउटा टुङ्गामा एउटा खुट्टा राखेपछि मान्छे कहिले पनि उँभो लाग्दैन, न उता न यता हुन्छ कि।
सही भन्नुभयो तपाईँले।
ध्यान एक ध्यान, एक ध्यान एक नीति गर्नुपर्छ नि।
मृग मार्न पाइन्छ
अब भगवान्लाई हामीले सबैलाई हेपेर बोल्नु हुँदैन।
तपाईँ कुन रीतिमा हुनुहुन्छ?
यो बल्थली छ नि
एक ध्यान एक नीति गरे पनि सबै भगवान् एउटै हो।
तपाईँ कुन रीतिमा हुनुहुन्छ?
हाम्रो पहिलाको पुरानो रीतिरिवाजमै छ।
नभए सिधै हाल्छ।
हजुर।
ओहो मसला ल
अब हिन गरेर हामीले बोल्नु मिल्दैन, हाम्रो पनि मिल्नु हुँदैन, आफ्नो मर्जी
नेक्स्ट
यहाँ विशेष गरी कुन धार्मिक समुदाय छ यो एरियामा?
थारूहरूको। हाम्रो यहाँ यो एरियामा मर्दाखेरि मात्रै बुद्ध धर्म, जिउँदो भइन्जेल त हाम्रो बोन्देन धर्म छ क्या, बोन धर्म।
बन्देन भन्नाले कस्तो खालको? ए बोन धर्म के? बोन धर्मको बारेमा अलिक बताइदिनु नि त।
हाम्रो बोन धर्ममा यहाँ त आराम बिराम भए पनि धुपासित लाउँछ,
हजुर।
कुलदेउता,
कुलदेउता मानेर। अब फेरि देवाली गर्छ, फेरि वैशाख पूर्णिमा मङ्सिर पूर्णिमा हाम्रो देवाली गर्छ।
मेन कुलदेउता
बुढा महाङ्काललाई धरानको बुढा सुब्बा मन्दिर भने जस्तै हाम्रो यहाँको बुढा महाङ्काललाई पूजा गर्छ, अनि भूमि पूजा गर्छ। अनि मर्दाखेरि लामा पुरेत ल्याएर बाजा गाजा बजाउँछ, पुरेत ताम्बा अब जस्तै झाँक्री लाप्तामा बित्यो भने उसलाई फेरि अर्कै झाँक्री ल्याएर झाँक्रीसहित लामा सहित चाहिएर दुवैजना लगेर उसलाई सदिगरी गर्नु पर्यो।
आफूले खालि
दाह संस्कार गर्छ हाम्रो तामाङको। हाम्रो तामाङ जातिको भाषै बेग्लै, धर्मै बेग्लै। अब के गर्नु, तामाङ समूहको तामाङ गुरुङ मगर हाम्रो एउटै हुन्छ। हुन त
तपाईँलाई चाहिँ जस्तो वरिपरिकाहरू कोही इसाई बन्दाहरू कस्तो लाग्छ त?
मलाई त राम्रै लाग्छ, उनीहरूले उस्तै समाज भए त्यही राम्रो लाग्यो।
समस्या छैन हजुरहरूलाई?
म पनि उहीँ जन्मेको भए मलाई पनि त्यही राम्रो लाग्थ्यो। म पनि कोरियामै जन्मेको भए कोरिया ठाउँै राम्रो लाग्थ्यो।
हजुरलाई समस्या छैन? समस्या छैन यहाँको तामाङ बस्तीमा कोही इसाई भयो भने?
मलाई समस्या हुँदैन, आफ्नो मर्जी नै हो नि त। म पनि गयो भने उनीहरूले अब रिसिभी डाहा गर्न पाएन नि, मेरो छोरै भोलि जान सक्छ।
हजुर हजुर।
होइन के हालो खाइ भोइले
अहिले त अहिलेको जुगमा उहिले उहिले पो हाम्रो यो थिङ समूहमा अब म तामाङ भयो, अब बाहुनी एउटा ल्याएर बस्यो भने ल अब यसको जातै भएन, यो ठिमा भयो, हाम्रो कुलमा चल्दैन यसले अब भन्थ्यो। अहिले त कामी दमाई त ल्याउनु सक्छ। अब कहाँ
राम्रो हो त यो परिवर्तन, राम्रै हो नि होइन?
उनीहरूको ठाउँमा उनीहरू गाउँ राम्रो त राम्रो,
पहिला चाहिँ हामीले छिछि दुदो गरेर त अहिले सबैलाई हामीले सहभागी गराएको छौँ, राम्रो गरेछ।
राम्रो राम्रो त राम्रो,
माया प्रेम भने त्यही, साँचो माया प्रेम भने त्यही त हो नि।
राम्रो त राम्रो। म त चाहे छेत्री बाहुन होस् चाहे कामी दमाई होस्, उनीहरूको कुल्यान कोठामा वायु कोठामा हामी पनि छिर्दैन। हाम्रो घर दैलोमा कोठामा कुल्यान कोठामा म पनि अरूले पनि छिराउँदैन। म त हो, म त छिराउँदैन कुल्यान कोठामा त।
अहिले पनि छिराउनु न। कुल्यान कोठा भने कस्तो हुन्छ?
आफ्नो देउता राखेको हुन्छ कि कुलदेउता
कति किलो छ
छतमा राखेको हुन्छ हो?
तपाईँको?
कहाँ छिराउँदैन।
रिसाउँछ कुलदेव?
उनीहरूलाई के हुँदैन, हामीलाई पिर्छ के,
के गर्छ तपाईँहरूलाई?
आराम बिराम बनाउँछ उनले, जस्तो आँखा बिमार पारिदिन्छ कि उनीहरूलाई अशुद्ध भएपछि उनीहरूले हामीले साथी राखेको हुन्छ कि वायु पिसाद आउला, ज्वरो शत्रु आउला, सकभर बार गरेर त हो नि।
हजुर। त्यसरी हजुर।
हुन त काल आएपछि कसले रोक्न सक्ने होइन। कालको औषधि छैन, जेमराजको हुकुम छैन। जेमराजको हुकुम भएपछि जेमराजको हुकुमको जवाब छैन।
निको हुन त्यसपछि निको हुनको लागि के गर्नुपर्छ?
जेमराज आइसकेपछि लगेकै हुन्छ।
त्यसपछि निको हुनको लागि के गर्नुपर्छ?
मेरो भैँसी त भर्खर सुरु
त्यो त
फेरि शुद्ध पार्नु पर्यो नि, धामी बोलाउनु पर्यो, आफूले जाने भए आफूले उसले गनगन गर्नु पर्यो, फकाउ तुल्याइ गरेर उसलाई चोखो पानी छर्काएर उसलाई धुप बत्ती बाल्नु पर्यो कि, त्यसो गर्नुपर्छ।
हजुर। अनि त्यहाँपछि त्यो साम्य हुन्छ।
नत्र हाम्रो कुल्यान नराखेको ठाउँमा त फेरि म त चोटोमै लगेर तास पैसासँगै राख्छु। म त
हजुर
कुल्यान नराखेको ठाउँमा त हुन्छ, हामीलाई त हुन्छ, देउताले मात्रै नभएको, नत्र भने उहिलेदेखि नै भगवान्ले छुटेर आउँछ ल, यो जात फल्नाको, यो थर फल्नाको नभनेको भए, यो देउता फल्नाको नभनेको भए, यो कुल्यान सब फल्नाको भनेर नछुट्याएको भए अब थिङले थिङै बिहा गर्थ्यो, अब स्याङ्दनले स्याङ्दनै बिहा गर्थ्यो, मगरहरू आउँदैन, नामजाली मगर दुम्जाली मगर आउँदैन आफ्नो थर, नत्र आफ्नो थरमै बिहा हुन्थ्यो।
हजुर।
भगवान्को पालदेखि पुर्ख्यौलीदेखि यो जात फल्नाको, यो जात फल्नाको, यो घर यो देउता फल्नाको भने जस्तै कि
तपाईँलाई कहिलेकाहीँ तपाईँको गाउँमा रङ्गीचङ्गी भएको लाग्दैन? जस्तो विभिन्न जाति जातिहरू भइदिएको झन् राम्रो हुन्थ्यो जस्तो लाग्दैन? खालि तामाङ थिङ मात्र हुँदा कस्तो लाग्दैन, उराट लाग्दैन?
लाग्दैन मलाई त,
विभिन्न रङका मानिसहरू, विभिन्न भाषा बोल्ने मानिसहरू यही गाउँमा भइदिए त रङ्गी बिरङ्गी हुन्थ्यो, रमाइलो हुन्थ्यो भन्ने लाग्दैन?
लाग्दैन मलाई त।
जन्मेर एक दिन मर्नै पर्छ, रङ्गी चङ्गी मान्छेसँग बसे पनि एक्लै बसे पनि कोही साथमा जाँदैन, धन सम्पत्तिको भोग पनि लाँदैन।
जस्तो तपाईँले भन्नुभयो कि अब मर्ने बेलामा चाहिँ
यो त जिन्दगी गुजारो चलाउनु मात्रै हो, आफ्नो विश्वास हो यो।
तपाईँले भन्नुभयो मर्ने बेलामा चाहिँ यहाँ बुद्धिस्ट भन्छन्, त्योभन्दा अगाडि चाहिँ बोन धर्म मान्छ भन्छन्। भनेपछि यहाँ हिन्दुइजम छैन, यहाँ हिन्दूहरू छैन, यहाँ
अगाडि पनि मान्छ हामी हिन्दू काटमार चल्छ पो हाम्रो बोन धर्ममा।
हिन्दूहरू छैन। तपाईँ दसैँ तिहार मान्नुहुन्छ कि हुन्न?
कुखुरा भाले काट्छ, दसैँमा राँगा बलि चढाउँछ, बोका बलि चढाउँछ पो हाम्रो।
त्यो त्यस्तो साह्रो कट्टर दसैँ पालन त गर्ने होइन, त्यही रमाइलोको लागि मात्र हो हजुरहरूले गर्ने।
खोइ टिका राख्छ पो,
बाहुन छेत्रीले गरे जस्तो गर्नुहुन्न हजुरहरूले?
टिका राख्छ, जमरा राख्छ हाम्रो।
ए राख्नुहुन्छ। जस्तो आङकाजी शेर्पाज्यूले जुन विरोध गरिरहनु भएको छ त्यसलाई के भन्नुहुन्छ तपाईँ? यो दसैँलाई बहिष्कार गर्नुपर्छ।
मैले थाहा छैन, मैले सुनेको छैन उसले विरोध गरे कि नगरे।
आङकाजी शेर्पा थाहा छ नि तपाईँलाई? बहिष्कार गर्नुहुन्छ नि उहाँले दसैँ तिहारको।
अङ्क शेर्पा होइन,
यसले हाम्रो चाहिँ हाम्रो ओरिजिनल संस्कृति मास्यो, हाम्रो बोन धर्मलाई मास्यो भनेर उनले चाहिँ यो हिन्दू धर्मको चाहिँ उ गरिरहेको छ नि त, तिनले बहिष्कार गरिरहेको छन् नि।
अब गाई काट्न नदिएपछि गर्दैन त।
गाई काट्न पाउनु पर्यो।
उहिले त काट्थ्यो नि भोटमा त हाम्रो तामाङ जातिले गाई पूजा गर्नु, 9वटा गाई पूजा गर्नुपर्ने।
हजुर,
अहिले छेत्री बाहुन राजा भएर काट्न नदिएर त त्यही मरेको गोरुको खुट्टा ल्याउने चलन गरेर छ कि हाम्रो जुजुबाउ पुर्खौली चलनहरूले। नत्र भने मुटु कलेजो ल्याएर चढाउनुपर्छ हाम्रो कुल्यान देउतालाई, हाम्रो थिङ जातिकोलाई।
भनेपछि गाई मार्न नपाएको कारणले गर्दा आङकाजी शेर्पाज्यूले त्यो भन्दै हुनुहुन्छ।
नत्र बोन धर्ममा त काटमार चलेको छ। उहिले भोटमा टिप्टेनहरूसँगै त्यहाँदेखि छुटेर आएको त नि हामी।
हजुर हजुर, तपाईँ टिबेटन होइन नि त, तपाईँको पुर्खा त।
होइन, हामी तामाङ यहाँ आएर पो तामाङ। अब तलतिर पुगेपछि न धोती हुने हो कि यहाँबाट बसाइ सरेर त्यहाँ तलतिर गएपछि
ठिक छ, रमाइलो छ होइन त?
पहिला भोटमा त भोटे भनेर आयो नि, भोटबाट आएको भनेर तामाङ शेर्पा जस्तै त हो नि हामी पनि।
त्यो हाम्रो एकजना के अरे लामा पढ्ने कहाँ गयो लामा पढ्ने
होइन, तामाङहरू नेपालकै ओरिजिनल बासिन्दाहरू नै हो, आदिवासी हो। यो भोटबाट आएको होइन, भोटे भनेको मात्र हो नि।
तामाङ पनि थरथरीको आउँछ हाम्रो भोटबाट आएको, भोटमा जितेर आएको हुनाले भोटे भनेर कि।
भुटानलाई पनि जित्यो भनेर हजुरहरूले जित्नुभयो।
पुङ्गो भन्छ अरे हाम्रो हान मारपिट भन्नेलाई त पुङ्गो भनेर, पुङ्गो भनेको बिउै नराख भनेर लखडेर पठाएको अरे कि यो त भोटबाट।
एकचोटि एउटा
अब पुङ्गो भनेको बिउै नराख भने अरे
एकजना पुङ्गो भनेपछि सिद्धियो।
सिद्धियो। पुङ्गो भनेपछि अरूले बुझ्दैन रे, मार्ने डम कटम पिटेर मार्ने रे। अब पुङ्गो भनेको बिउै नराख भनेर अब लखडे अरे कि भोटबाट। त्यही भएर भोटे मरेस भोटे भनेदेखि छेत्री बाहुनले।
ए
अनि हामीले भोटेले गाई खान्छ, भोटे गोटे गाई खोज्छ, मरेपछि डाँडा बस भन्छ।
भनेपछि नौवटा गाई काट्नु पर्थ्यो त्यति बेला। के त्यस्तो कुन चाडपर्व थियो त्यति बेला?
त्यस्तो चलन थियो अरे।
त्यो कस्तो खालको चाडपर्व हो त्यो?
खोइ
अब सङ्गति गरौँ है सर।
खोइ मान्छे
कस्तो हो त्यो चाहिँ?
देउतालाई कुल्यान देउ
देउतालाई कुल देउतालाई
ए कुल देवतालाई गर्नै पर्ने त्यो। भनेपछि हजुरहरूको कुल देवतामाथि आक्रमण भयो नि त्यो त
भन्नुहोस्। उसको मर्जीले अब ज्ञानेन्द्र शाहको मूर्ति बनाएर पोल्यो भन्दैमा ज्ञानेन्द्र किन मर्थ्यो र?
अहिले।
माथि
पारस गुन्डा पारस गुन्डा रुखमा झुन्डा भन्दैमा किन रुखमा झुन्डिन्थ्यो र? पछाडि त राजाको मूर्ति बनाएर पोलेको नि, हामीले पनि भनेको छ, उनले भन्दै गर्छ, आफ्नो काम छोड्दै गर्दैन। अब भन्न तपाईँहरूलाई पनि इसाई धर्म मानेको, इस धर्म मानेको, काम नभएर हिँडेको भन्छ नि पछाडि त। उनीहरूले भनेर के चाहिँ नाप्छ र?
लाग्छ र।
आफ्नो काम गरिहाल्ने, आफ्नो थितिमा हिँडिहाल्ने, आफ्नै सामुन्ने भन्न आयो भने आफूले जानेको कुरो पनि भनिदिने, सक्यो भने नसके भने चुप लाएर बस्ने। मूर्ख देखेर त पण्डित पो आर्नुपर्छ।
हो,
उनीहरूले जेसुकै भन्नु।
अनि हजुर लामा मान्नुहुन्न?
लामा मान्छु मैले त, स्वयम्भूमा बौद्धमा बत्ती बाल्न जान्छु म भित्री नै।
यता नि मान्नुहुन्न? वर्ष कति जानुहुन्छ?
चैतमा पनि जान्छु। हाम्रो अहिले त पशुपतिमा पनि मुवा मोलम गर्न थालिसक्यो लामाहरूले।
यसो
हजुर
हुन त पशुपतिमा त लाखबत्ती बाल्ने मात्रै जानुपर्ने भए पनि तामाङ जाति, मगर जाति, हाम्रो गुरुङ शेर्पा जातिहरू पनि सबै गीत गाउन थाल्यो पशुपतिमा सद्गुरु जात्रामा।
हजुर। जस्तो म यहाँ हामी आउँदै गरेर त ठुलो एउटा त्रिशुल देखियो नि, त्यहाँ पनि जानुहुन्छ कि तपाईँ? ठुलो त्रिशुल राखेको ठाउँ, ठुलो, निकै ठुलो छ त्यहाँ।
लड्केश्वर गएको छ। त्यहाँ पापी र धार्मिक छुट्याउँछ र त्यहाँ त
कसो छुट्याउँछ त्यहाँ चाहिँ?
यत्रो पाल रहेछ।
तपाईँलाई के देखायो? तपाईँलाई के देखायो? पापी देखायो धर्म
सानोमा त छिरिया थियो, अहिले त गएको छैन।
के देखायो तपाईँलाई?
धर्मी देखा
पापी देखायो कि धर्मी?
त्यो भित्र पापी जाति त्यो भित्र छिर्दैन रे।
तपाईँ छिर्नु भयो?
पहिला त छिरिया थियो, अहिले त खोइ गएको छैन।
हजुर, तपाईँ धर्मी हुनुभयो?
मैले त पत्याएँ त्यो कुरा। त्यो आउँ लुगाउन जान्ने चाहिँ छिर्छ,
हजुर।
मैले त कुक हो नि होइन, पोखरामा कुक गरेँ नि 9 वर्ष भयो।
नजान्ने छिर्दैन। पत्याएन मैले।
हजुर।
पत्याउनु कुरो त आमामा कसले देखाएको छ र? त्यो पलले देखाएको छ र पापी धर्म आफ्नो अर्काको मनमा
अँ अँ।
तपाईँको नाम चाहिँ बाबु के हो?
रोशन थिङ। हजुर। होइन, मैले चर्चको लागि रोशन थिएँ हौ।
हजुर।
मेरो चर्चको एउटा भाइ छ नि,
ल दर्शकवृन्द, हामी तामाङ थिङ छाकमा छौँ काभ्रेको। एकदमै यहाँ कति घन्टा लाग्यो? 5 घन्टा लाग्यो होला हामीलाई।
बुद्ध।
बुद्ध कि बुद्ध?
बुद्ध।
बुद्ध।
बुद्ध थिङ।
ल दर्शकवृन्द, धेरै लामो समयपछि यो गाउँघरको
ओहो, युट्युबमा पो हाल्नु लाग्यो तपाईँले?
यो हाल्ने त हो नि, के हो?
युट्युबर।
पत्रकार।
लामो समयपछि यस्तै यहाँ गाउँघरको ठ्याक्कै स्मेल आयो। यस्तै तामाङ छापमा, थिङ छापमा यहाँ ब्रदरले कुक गर्दै हुनुहुन्छ। एकदमै मिठो मसला, एकदम मिठो। आहा, ल हेर्नुहोस्, गाउँघरको मासु मिठो, तरकारी मिठो। ल भाइ खाम ब्रदर, मभन्दा एक वर्षले जेठो हुनुहुँदो रहेछ, खानुहोस्। म ठ्याक्कै 34 वर्ष पुगेँ, तपाईँ ठ्याक्कै 35 लाग्नुभएको छ।
म चाहिँ 40 लागेँ।
तपाईँ 40 भनेपछि तपाईँ मभन्दा 6 वर्षले म जेठो।
6 वर्ष त जेठो।
बा
नबोलाउनु भएको।
हालेलुया, पिता परमेश्वर धन्यवाद।
उहाँले खानु यो नखानु छ उहाँले।
खाइहाल्छु नि यहाँ। ल दर्शकवृन्द, कस्तो लाग्यो यहाँको सुन्तला?
किनभने उहाँ ऊ हो।
यहाँको सुन्तला कस्तो लाग्यो?
खै चाख्छु ल।
तपाईँले सोधे पनि त्यस्तै भयो, मैले भने पनि त्यस्तै भयो।
त्यो राम्रो हो नि त। अझै काठमाडौँ आउनु भेट्नु न मलाई।
बाजे जस्तो भयो।
काठमाडौँ आयो बेला मलाई भेट्नु, मसँगै बस्नु आउनु।
हुन्छ।
मेरो नम्बर टिपिरहनु, चर्च टिभीलाई सब्सक्राइब गर्नुहोस्।
हजुर।
उसले बुझ्यो, तिम्रो भनाइ पनि त्यस्तै भयो, मेरो भनाइ पनि त्यस्तै भयो। युट्युबरलाई बुलु खेलाइदिन्छ भाइलाई।
भेलु बाजेको जस्तो भयो।
ओ युट्युब।
आङकाजी शेर्पा चिन्दैन, भेलु बाजेलाई चिन्छ होइन?
भाइले भेलु बाजेलाई चिन्नुभयो, आङकाजीलाई चिन्नुभयो। आङकाजी भनेको एकदमै राम्रो लिडर।
नसोधेको कुरोलाई के भन्छ?
हो त।
आङकाजी शेर्पाजी भनेको एकदमै जनजातिहरूको लागि लड्ने, आवाज उठाउने, यो हामीलाई तिमीहरूले विभेद गर्यौ, हाम्रो धर्म संस्कृति मास्यो भनेर चाहिँ हिन्दूहरूको विरुद्धमा उहाँले आवाज उठाउनु भएको छ।
त्यहाँ बिक्री हुन्छ।
यो जाति प्रथाहरू हटाउनुपर्छ भनेर उहाँले धेरै आवाज उठाउनुहुन्छ। ल दर्शकवृन्द, आजको यही हो भिडियो। एकछिनमा चाहिँ खानाको पनि राख्छौँ हामी।
भन्दाखेरि त्यो ठाउँमा चाहिँ उहाँको लागि चाहिँ ठाउँ थिएन होइन। सबै होटलहरू, सबै घरहरू चाहिँ एकदम पुरा पेक भएको थियो, तर उहाँको लागि कुनै ठाउँ थिएन। त्यही भएर बाइबलले भन्छ, अनि उहाँले चाहिँ एउटा गोठमा चाहिँ ख्रिस्ट जन्मनु भयो। अब यसले के देखाउँछ भन्दाखेरि ख्रिस्टको जन्म एकदमै।